अब 2 मा जाउँ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, भनेको माओवादी नै फुटेमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, जसरी अहिले एमाले लिँदैछ, लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। हो, अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी माओवादी केन्द्रले रोजेको बाटो यही हो र अहिले कानुनविदहरूले भनेका कुरा पनि यही हुन्। अब प्रचण्डजीले 30 दिनभित्र विश्वासको मत लिन्छु भनेर एक महिना मजाले प्रचण्डजीले चाहिँ चलाउन सक्नेछन्। यही 2 नम्बर पोइन्टमा आयो, धारा 100 को उपधारा 2 मा। दर्शक यहाँहरूले गुगलमा पढेर पनि हेरेर पढ्न पनि सक्नुहुन्छ। 3 मा के भन्छ भने उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछन्। सुन्नुहोस् है। 4 मा के भन्छ भने प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्, तर प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म। ल हेर्नुहोस्, यो एउटा प्रावधान त थियो, एमाले काङ्ग्रेसका सांसदहरूले यसरी लेखेर दिन त सक्थे, तर यसले यहाँ के भनिदियो भने संविधानले, यो संविधान फेरि उहाँहरूले नै लेखेको है दर्शकवृन्द, तर प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। अब सकिएन कुरो, अब त कुरा सकियो, किनभने प्रधानमन्त्रीले अस्ति भर्खरै बजेटभन्दा अगाडि विश्वासको मत लिएको पनि यहाँहरूले देख्नु भएकै छ, त्यो घटना पनि यहाँहरूलाई थाहा छँदैछ। अब यसरी चाहिँ संविधानले अहिले तत्कालको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिँदा यो खालका जटिलताहरू क्रिएट हुने लगभग प्राय निश्चित छ। र अहिलेको जुन यो भाँड भैलो स्थिति छ, यो भाँड भैलो स्थिति अदालत नपुग्ला पनि भन्न सकिँदैन दर्शकवृन्द। अब भोलि अदालतले कस्तो फैसला गर्छ, संवैधानिक इजलासमा कस्तो खालको अवस्था आउँछ, यो कुराहरू त हेर्न बाँकी नै छ। तर जे होस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नगरेको खण्डमा प्रचण्ड नेतृत्वको सरकार आजको भोलि कुनै पनि हालतमा ढल्नेवाला छैन। यदि कथन कदाचित दायाँ बायाँ भएछ भने पनि ओलीजी प्राइम मिनिस्टर आजको भोलि हुने सम्भावना यो कन्डिसनमा कुनै हालतमा छैन। यो खालको स्थिति कानुनले देखाएको छ।